सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। आज पनि हामी नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी हस्पिटल हिँडेको छौँ। हस्पिटल चाहिँ किन जान लागेको छौँ भने मेरो मायाको चाहिँ 2-3 महिना अगाडिबाटै फेसमा पिम्पलहरू धेरै आएको थियो। त्यही भएर चाहिँ जति गर्दा पनि, जति उपचारहरू गर्दा पनि ठिक भइरहेको थिएन। त्यही भएर चाहिँ हामी आज हस्पिटल जान लागेको। हरियो खर्कमा राम्रो गर्छ भन्ने सुनेर चाहिँ त्यता जान खोजेको। हामी चाहिँ गाडी साडी चढ्यौँ। आजको मौसम चाहिँ पानी परिरहेको थियो हामी बिहान निस्किँदाखेरि। अहिले चाहिँ हल्का बिदा भएको छ बाहिर। अहिले चाहिँ पृथ्वी चोक चाहिँ यस्तो बनाएको छ, अलिकति क्लियर चाहिँ आएको छैन, तर पृथ्वी चोकमा चाहिँ अहिले सबै घरहरू पुरै फालिदिएको छ। हामी चाहिँ त्यहाँबाट झरेपछि अर्को गाडी चेन्ज गर्नुपर्ने भएर हामी चाहिँ अर्को त्यो गाडीबाट झरेर अब अर्को गाडीतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ एउटा गाडी चेन्ज गऱ्यो भने चाहिँ सिधै हामी पुगिन्छौँ यहाँ हरियो खर्क। हाम्रो रुमतिरबाट चाहिँ डाइरेक्ट उहाँको गाडी नलाग्ने भएर हामी चाहिँ पृथ्वी चोक आएर गाडी चेन्ज गर्नुपर्छ। अनि अब गाडी चेन्ज गरेर हामी हस्पिटलतर्फ जाँदैछौँ। गाडी पनि आइपुग्यो। अघि चाहिँ मौसम पानी परेको थियो, अहिले चाहिँ हल्का हल्का घाम लाग्ला जस्तो भइरहेको छ। गाडी पनि चढिसक्यौँ हामी। अब बुद्ध चोक आएपछि चाहिँ गाडी एकछिन यहाँ रोक्ने रहेछ, त्यही भएर हामी पनि भिडियो बनायौँ। गाडी एकछिन रोक्छ, त्यसपछि गाडी रोकेपछि हामी चाहिँ हरियो खर्क आइपुग्यौँ। हरियो खर्कको गेट चाहिँ म चाहिँ पहिलोपटक हरियो खर्क आएको। हरियो खर्कको गेटमा आइपुग्यौँ हामी चाहिँ। हामी चाहिँ दिउँसो अझै ढिलो हुन्छ भनेर हामी बिहानै 7 बजे आएको छौँ। अब हेरौँ, टिकट काटौँ, कति बेर लाग्छ। अब हस्पिटल हो, अभियसली टाइम त लाग्छ नै। अनि हामी दुईजना भएर चाहिँ टुकुर टुकुर हिँड्दैछौँ। अब वहाँ गएर टिकट काटेर लाइन बस्नुपर्ने हो कि छिटै हुने हो। I hope छिटो हुन्छ होला। यहाँ चाहिँ एकदम सरसफाइ चाहिँ एकदम राम्रो रहेछ, पुरै क्लियर देखेको छ। मौसम पनि आज अघिसम्म पानी पर्ला जस्तो भइरहेको थियो, अहिले फेरि घाम लाग्ला जस्तो भएर गर्मी गर्मी फिल भएको छ। मैले चाहिँ फेरि ज्याकेट लगाएर आएको थिएँ, अहिले चाहिँ गर्मी भइरहेको छ। राम्रो भिडियो नभए पनि सबैजनाले साथ सपोर्ट दिनुहोला। हामी चाहिँ टोकन सोकन लिएर यहाँ लाइनमा बसेको छौँ। यहाँबाट टोकन नम्बरहरू हेरेर उता टिकट काट्ने रहेछ। हेर्नु न, भर्खरको भर्खर घाम लाग्दिरहेको, अघिसम्म पानी परेर कस्तो भइरहेको थियो, अहिले चाहिँ घाम लागेर कति राम्रो मौसम खुलेर कति राम्रो भ्यू देखिएको छ। हस्पिटलमा ढिलो नहोस् भनेर झन् बिहानै आएको, हामीभन्दा नि पहिला आएर बस्नु परेछ सबैजना। हाम्रो चाहिँ टोकन नम्बर 63 छ, अहिलेसम्म स्टार्टै भएको छैन। अब कति बेला स्टार्ट हुन्छ, हस्पिटल पनि ओपनै भएको रहन्छ। अब अलिकति टाइम लाग्छ होला अझै, 63 भनेपछि टाइम त लाग्छ नै। यतिकैमा हामी भोक लागेर बाहिर के खाऊँ न त भनेर हिँड्यौँ। बिहानै उठेर रुममा खाना बनाउन चाहिँ भ्याइएन, चिया सिया खाएर चाहिँ हामी हिँड्यौँ। त्यही भएर अहिले भोक लागेर हामी के खाजा खाऊँ बाहिर भनेर दुईजना जाँदैछौँ। पोखरामा धेरै दिनबाट पानी परिरहेको थियो। हिजो चाहिँ हल्का हल्का घाम लागे जस्तो भएको थियो, तर घाम लाग्न सकेन। हल्का हल्का मसिनो पानी आएको थियो बेलुकासम्म। आज चाहिँ घाम लाग्ला जस्तो छ, अहिलेबाट घाम लागेछ। अब हेरौँ कस्तो हुन्छ दिनभरिमा। हामी चाहिँ अब यहाँ कुन रेस्टुरेन्टमा जाने भनेर चुज गरिराखेका छौँ। चुज गर्दा गर्दा हामी चाहिँ अब यो रेस्टुरेन्टमा आइपुग्यौँ। रेस्टुरेन्ट चाहिँ यसो हेर्दाखेरि पनि राम्रो जस्तो लाग्यो, सफा पनि एकदम सफा रहेछ, त्यही भएर आइपुग्यौँ। खाजा अर्डर गरेर दुईजना गफ गर्दै बसिरहेको छौँ। खाजा आउनलाई अलिकति टाइम लाग्छ होला, त्यही भएर दुईजना चाहिँ गफ गर्दै भिडियो बनाएर बसिरहेका छौँ। यतिकैमा हाम्रो खाजा पनि आइसक्यो। अब हामी चाहिँ छिटो छिटो खाएर उताभित्र फेरि पालो आउनु पनि सक्छ नि त, पालो छुट्यो भने फेरि पछि लगाइदिन्छ। त्यही भएर एकदम छिटो छिटो हामी खाजा खाइरहेका छौँ। खाजा फेरि हाम्रो सधैँको चाउमिनै हो, धेरै जस्तो हाम्रो बेस्ट भनेको चाउमिन हो। खाजा खाएर त सकियो। हामी भित्र आउँदा पनि हामी त पालो आइसक्यो होला भनेर हतार हतार आएको थियौँ, अझै पनि पालो नआएको रहेछ। त्यही भएर के गर्ने के गर्ने भनेर टाइम पास गर्नलाई हामी लुडो खेलेर बस्यौँ। र हामी चाहिँ अब भित्र हस्पिटलभित्र चाहिँ भिडियो गर्न नमिल्ने रहेछ, त्यही भएर हामी चाहिँ औषधि लिएर बाहिर निस्किएपछि भिडियो गऱ्यौँ। औषधि सौषधि लिएर हामी बाहिर निस्क्यौँ। मौसम पनि एकदम रमाइलो थियो। हामी चाहिँ गाडीमा चढिसकेको थियौँ, त्यही भएर अनि गाडी चाहिँ एकदम फुल थियो, भिडियो गर्न पाएन। अनि हामी चाहिँ यहाँ पृथ्वी चोक झरिसक्यौँ। आज यातायातमा पनि अलिअलि काम थियो, मेरो लाइसेन्स प्रिन्ट भएर आएको थियो, नोटिफिकेसन आएको थियो, त्यही भएर यहाँ लाइसेन्स लिनको लागि हामी यातायात जाँदैछौँ। यातायातमा पनि अब कतिको लाइन छ, लाइन हेरेर फर्किन्छौँ भन्ने सोचेको थिएँ। लाइन त एकदमै धेरै रहेछ, घाम पनि त्यस्तै थियो। अनि उता हस्पिटलबाटै टाउको दुखेर हल्का बिरामी भए जस्तो फिल भइरहेको थियो दुईजनालाई नै। यत्रो लाइन देखेर हामी त आज लाइन बस्न आँटेनौँ, त्यही भएर भोलि आउँला भनेर हामी चाहिँ फर्कियौँ। यातायातमा चाहिँ धेरै वर्षदेखिको होल्ड भएको लाइसेन्सहरू प्रिन्ट भएर आएको थियो नि त, त्यही भएर एकदमै भिड हुन्छ कि आजभोलि, त्यही भएर चाहिँ हामी भोलि जाने भनेर फर्कियौँ। यता फेरि मेरो माया टाउको दुख्यो भनेर त्यसै टाउको समातेर हिँडिरहेको थियो। यता चाहिँ सानो गाडी चल्ने भएर गाडीभित्र चाहिँ भ्लगै बनाउन मिल्दैन, भिडियो नै गर्न मिल्दैन, त्यही भएर गाडी चढेर पनि हामी झरेर रुमतर्फ जाँदैछौँ।
राम्रो नराम्रो जस्तो भए पनि हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति भन्दै बिदा माग्छौँ। भोलि फेरि भेटौँला। Bye bye.